सरकारले नदिएको। यस्तो एउटा योग्य स्वच्छ मान्छेलाई राजदूत बनाउनुहोस् मेरो प्रस्ताव छ। म डाक्टर सुरेन्द्र के सि लाई आफ्नो राख्ने
राजदूततिर जाउँ कि यता एसीतिर?
पहिला राजदूततिरै जाउँ।
अध्यक्ष महोदय, वक्ता साथीहरू, पत्रकार मित्रहरू, अब निकै राम्रा राम्रा कुराहरू आए। वास्तवमा म अब निराश निराश जस्तो नै हुँदै आएको छु क्या, किनभने यो चाहिँ खालि तथ्याङ्क र प्राविधिक कुरा मात्रै होइन क्या शिक्षा भन्ने चाहिँ। जस्तो अघि हाम्रो सिलवालजीले क्रोनोलोजिकल भन्नुभयो, यसपटकको नतिजामा मूलत कर्णाली नै पछाडि परेको छ भनेर। अब हाम्रो एब्सोल्युटली कर्णालीको हुनुहुन्छ उहाँ होइन, उहाँ एकदम एब्सोल्युटली कालीकोट भनेको सबभन्दा कर्णाली होइन, सबभन्दा कर्णालीको हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। अब ज्ञानेन्द्र शाहीले त्यहाँ कुरा गरिराखेको छ, यो धनुषा र झापामा जति बजेट विनियोजन भएको छ सिङ्गो कर्णालीमा त्योभन्दा कम विनियोजन भइरहेछ। सारा मान्छेहरू त्यहाँ हाँस्छन् अनि हामीले यहाँ कुरा गरेर पनि त्यो राउटेको कुरा गर्ने भन्छन् त्यहाँ। अब कसैले कसैले पनि सही कुरा भनेको छ भने त्यो कुरा सही हो त भनिदिनु पऱ्यो नि त। बालेन शाहले पनि राम्रो गरेको छ भने राम्रो गरेको छ भनिदिनु पऱ्यो। रवि लामिछानेकोबाट पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पऱ्यो नि त। तर यहाँ त्यो चलन छैन। यहाँ चाहिँ आफूलाई के लाग्छ, आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ। अब शिक्षाको बजेटको कुरा अघि पनि आयो। यो युनिसेफको अथवा युएनको मान्यता के छ भने शिक्षामा 20%, हेल्थमा 7% चाहिँ बजेट विनियोजन हुनुपर्छ भन्ने विश्वव्यापी नियम हो। अब हाम्रो यहाँको मलाई लाग्छ अधिकतम 16% सम्म विनियोजन भएको होला शिक्षातर्फ, घट्दै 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 17सम्म। ल हेर्नुहोस्, अब योचोटि 10मा आयो नि त, 10मा आयो। अब भनेपछि त अघि डाक्टर साहबले पनि भन्नुभयो शिक्षकहरूलाई राम्रो पेमेन्ट नदिँदासम्म, जस्तो म एउटा साधारण लेक्चररको रूपमा काठमाडौँमा आएको थिएँ, साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ, बिहा गरेँ, छोराछोरी जन्माएँ, पढाएँ, एउटा सानो घर पनि बनाएँ। तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा। भनेपछि त्यो चुनौतीलाई कसरी मिट गर्ने त यो बौद्धिक वर्गले? एकदमै गाह्रो छ नि त।